सिद्धार्थको ड्राइभिङ स्किल हेरौँ है त। तर सिद्धार्थले लास्ट चाँडो सिक्यो यार। ल ल रेखा, ल मजाले अपडेट गर्दै गर ल, के हुन्छ?
मेरो कलमा उठाउने तिमी पख।
अनि कस्तो अनि आइसियुभित्र कसरी उठाउँछ त?
अघि भर्खर त गरेको अनि।
भर्खर पाउँदैछ के, मेरो पनि उठाएको थिएन। क्यासी सक्थेँ यार यो मान्छेले। दिपालाई कल गरेर गाइज, कन्चुवालाई हेर्नु न त्यहाँ कन्चुवालाई। गाइज, म यहाँ रेखासँग भेटिसकेको छु, यस्तो भएको छ। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। हामी चाहिँ आज रेखाको अपरेसन छ, सो रेखालाई छोड्न जाँदैछु कि म। अनि आज फेरि यस्तो यहाँ ठ्याक्क हाम्रो घरको छेउमा मन्दिर ओपनिङ भएछ कि, मन्दिरको उद्घाटन, अनि यहाँ पुरा बिजी छ। हामी चाहिँ अहिले जडीबुटी पुगेको छौँ गाइज। अनि यहाँ हेर्ने हाम्रो बिरामीलाई आज अपरेसन हुन आँटेको छ, सन्चो हुन्छ टक्क लगाएर। ड्याडी यता हुनुहुन्छ। जाम चाहिँ यति छ गाइज होइन, मलाई यहाँको काम सकेर अहिले चाहिँ टाइम तपाईँहरूले 10:08 भइसकेको छ गाइज। मैले स्क्रिनको ब्राइटनेस अलिक कम गरेको छु।
10:30 बजे पुग्नु भएको हुन्थ्यो भने।
अहिले 10:08 भइसकेको छ गाइज होइन। सो अब छोडेर म आएर यता गोदामको पनि काम गर्नुपर्ने छ। प्रज्वललाई चाहिँ गोदाममा छोडिदिइसकेँ मैले। खासमा चाहिँ प्रज्वललाई पनि उतै लगेर सँगै फर्किने प्लान थियो, तर फर्किँदा फर्किँदा ढिलो भइ नै हाल्यो। सो प्रज्वललाई चाहिँ त्यहाँ छोडिदिएको छ नि। मेरो नयाँ जर्सी गाई चाहिँ टक्क लगाइदिएँ।
3 तल्ले माथि पुग्नुपर्छ फेरि। गाह्रो त त्यहाँ छ।
हामी हस्पिटल पुगिसकेको छौँ। अब म चाहिँ यहाँ रेगा र ड्याडीलाई ड्रप गरिदिन्छु। ऊ बाँकी अरे टी सर्टमा हेर्नु त ड्याडी, ऊ
गइसक्यो।
गइसक्यो। ल गाइज,
तै बिहान
हामी चाहिँ केएमसी हस्पिटल पुगिसकेको छौँ है गाइज। अब यहाँनिर म ड्रप गरेर म चाहिँ निस्किन्छु। हाम्रो पक्नु पक्नु ड्याडी।
तेरो बाइक पनि राखेको छ त दादाले, लाल कलर।
त्यही ल,
ल राम्रोसँग जा है।
यहीँबाट त यताबाट घुमाउनु मिल्छ कि उता जाने होस्?
ल म यहीँबाट घुमाउँछु,
खै खोल
खुल्छ। ल अपडेट गर्दै गरेँ रेखा।
लगाइदिएछ नि।
ल हुन्छ, मजाले हुन्छ अपरेसन।
अब सके त के छ होइन, मेरो छैन।
टेन्सन त ल्याएको छैनस्? टेन्सन त ल्याएको छैनस्?
छैन, ल राम्रोसँग।
ल ल ड्याडी है, केही भयो भने अपडेट गर्नु है। बिचरा हिँड्न नि सकिरहेको छैन। ल होप सबै कुरा राम्रै होस् गाइज है, त्यस्तो केही पनि नहोस्, let's pray, त्यही नै चाहन्छु गाइज। ल अब चाहिँ म पनि निस्केको गाइज, अब गोदामतिर निस्किन्छु। 10:30 बजिसकेको छ। अघि तपाईँहरूलाई टाइम देखाएको थिएँ, अहिले 10:30 हुन लागिसकेको छ। म लगभग 40-45 मिनट, ए के अरे 40-45 हुने बेला पुग्छु होला। अहिले चाहिँ म यहाँ गोदाम पुगिसकेको छु। अनि गोदाम पुगेर चाहिँ हामी यहाँ दही खाँदैछौँ। दही खानेर मक्कै छ नि साली। हाम्रो चाहिँ गोदामको काम सकिसकेको छ गाइस। अब चाहिँ हामी निस्किन आँटेको, अम्बु पनि निस्किन्छ। अनि आज चाहिँ प्रज्वल अम्बुसँग जान्छ अरे, होइन अम्मु? आज प्रज्वलको आज ल गाइस पछि हामी जाँदैछौँ, तर तपाईँहरूले मलाई जान्छ 360 युज गर्न सक्छौ, सक्छ नि चलाउनु त?
हेर्नु त दाइ, जान्छ होइन? अँ, सक्छु।
पावर चाहिँ बेसी छ है सिद्धार्थ।
हुन्छ। कहाँबाट बाटो भन्नु है, कहाँबाट लाने?
उ त्यहाँबाट यहीँबाट जाउँ, अब यहाँबाट जाउँ, नै यहीँबाट जाउँ।
सिधै अगाडि।
आज चाहिँ सिद्धार्थले चलाउँदैछ गाइज होइन। सिद्धार्थ चाहिँ यहाँ के अरे हुन त लाइसेन्स भएको मान्छे नै हो। के अरे सिद्धार्थ सिट बेल्ट चाहिँ लगाऊ होला, साइडमा रोक त पहिला, सिट बेल्ट हानिहाल त, म नि लगाउँछु।
कहाँ छ?
अनि साली यता चाहिँ डर त लाग्छ नि साली? मलाई चाहिँ डर लागिरहेको छ, मेरो पसिना चुहिरहेको छ यार। ल तर सिद्धार्थले चलाउँछ गाइज। के अरे मैले तपाईँहरूलाई अस्ति भ्लगमा पनि भनेको थिएँ नि, के अरे इनड्राइभहरू गर्छ राति राति सबै चलाउँछ भनेर भनेको थिएँ नि। अनि जोस अगाडि देखाउँछ नि सिसा, स्क्रिन नै छ त्यहाँ अगाडि, त्यो तिम्रो स्पिडहरू सबै त्यहाँ देखाउँछ।
यसमा कस्तो त्यहाँ स्क्रिन छ जस्तै देख्दो रहेछ है। अँ, त्यही त।
यताबाट जाने, अब यताबाट जाने प्रज्वल सिद्धार्थ, भर्खर जान्थ्यो जान्थ्यो भने।
ए, राइटबाट।
ल गाइज यहाँ सिद्धार्थको ड्राइभिङ स्किल हेरौँ है त। तर सिद्धार्थले लास्ट चाँडो सिक्यो यार, गाडी पनि चाँडै सिक्यो, बाइक पनि चाँडै सिक्यो।
यो त कस्तो सुपरमा राखेर चलाइरहेको छु जस्तो फिल भइरहेछ।
तर सुपरमा छैन छन चाहिँ, नर्मल कम्फर्टमै छ। ल गाइज अब सिद्धार्थलाई पनि छोडिदिन्छु, सालीलाई पनि छोडिदिन्छु गाइज। अनि म घरतिर निस्किन्छु, नखराको फोटोसुट गर्नु छ, स्टिल खाना नि खाएको छैन। अनि रेगाको काम सक्यो भनेपछि रेगालाई पनि म लिन जान्छु गाइज। ल गाइज सिद्धार्थले चलायो टक्क सरर, हामीले सीमालाई छोडेर अनि यहाँ अब सिद्धार्थलाई पनि छोड्छु। कस्तो लाग्यो सिद्धार्थ चलाउन है?
मजा आयो दाइ।
तिमीले यो गाडी होइन सिद्धार्थ, जस्तै तिमी इफ कतै लङ रुट जाँदैछौ भनेपछि होइन के हुन्छ भन्दाखेरि पार्किङमा गरिदिउ त। तिमी जस्तै कतै टाढा जाँदैछौ भनेपछि होइन थाक्दैनौ कि तिमीलाई। जस्तै तिम्रो यहाँ तिम्रो यो ढाड पनि दुख्दैन कि यसमा, यो तिम्रो यो हेर न यो फुल्लेको छ यो सिट होइन।
अँ अँ अँ, थाहा भयो अँ।
अनि त्यस पछाडि अनि तिमीलाई जस्तै कहिलेकाहीँ त हामी थाकेपछि ल चलान भन्ने हुन्छ नि, तर यो गाडी जति चलाए नि तिमी थाक्दैनौ कि।
ए।
ल सिद्धार्थ भाइलाई यहाँ अब छोडिसक्यो, म पनि अब जान्छु टक्क लगाएर है। म चाहिँ अब घर फर्किँदैछु गाइस। सिद्धार्थ भाइलाई पनि छोडेँ, सिद्धार्थ भाइले पनि दामी मिठो चलाए गाइस होइन। अनि अहिले 12:58 1 बजिसकेको छ, 1 बजिसकेको छ। अब गएर खानसाना खान्छु गाइस। अनि रेगा भोको पेट थिएन गाइस होइन, त्यही भएर अनि उसको 3 बजीसम्म चाहिँ कुर्नै पर्ने भयो। सो अलि खाली पेट भएपछि नि मात्र अपरेसन हुन्छ अरे। फोटोसुट गरिसक्छु त्यति बेलासम्म, अनि म लिन जान्छु गाइस। अनि रुममा पुगेँ, बिहानै निस्केको, यतादेखि उता उतादेखि यता। अनि दिपाली स्टिल यहाँ तपाईँहरूले 1 बजिसक्यो, दिपाले पनि खाना खाएको छैन, मलाई कुरेको त्यस्तो। मम्मीले खानुभयो कि नै त?
खाएर जानु।
नै। अनि मेलीले के गराएको थियो अनुहार त्यो?
खै कहाँ गएर के गर्छ गर्छ।
यो मेली हेर्नु न यति छुच्ची चाहिँ कहिले सोफामा मुत्छ कहिले के गर्छ गर्छ यार यसले त, यो त हैरान बनाएको यो अनुहार हेर्नु न, अस्ति भर्खर नुहाइदियो हो कि होइन? दिदीले पनि खानु भएको रहेनछ गाइस। सो अब चाहिँ हामी खाना खान्छौँ है गाइस। ए रेगाको अपरेसन
ला हो र, कति टाइम लाग्ने हो रे?
15-20 मिनट। ल ल रेगा ल मजाले अपडेट गर्दै गर ल, के हुन्छ। दिपा यहाँ फोटोसुटको लागि चाहिँ रेडी हुँदैछ है गाइस, कति राम्री हो मेरो माया। हाम्रो चाहिँ फोटोसुट सकिसकेको छ। फोटोसुट फेरि मेकअप मनै पर्दैन नि त होइन त बा? गाइज अहिले चाहिँ म यता के अरे खाजा लिन आएको छु दिपाको लागि होइन। अनि अघि लेनिसले मलाई कल गरेको थियो, अनि कल ब्याक गरेँ, मलाई रिसिभ गरेन क्या। अनि केटो काठमाडौँ आएको रहेछ, मलाई 81 सक थिएँ यार यो मान्छेले। दिपालाई कल गरेर हाम्रो बहिनीहरूलाई स्टाफहरूलाई कल गरेर म यहाँ छु भनेर पत्ता लगाएर जेस बाटो छ यार मान्छे।
स्टाफलाई कल गरेर
अनि यता चाहिँ हाम्रो भान्जा
के अरे जसरी
हिजो आइपुग्यो भनेर नि, के कामले हो कि यत्तिकै?
यत्तिकै घुमघाम हेरेर इक्जाम पनि सकेको थियो, फ्री पनि थिएँ, अनि यत्तिकै।
अँ ल गाइस लेनिस आएको छ, अब अलिक दिन बसाल्छु मेरोमा नि।
विष्णुको नम्बर भएन के विष्णु।
विष्णु फेरि उता गएको छ के, सब अहिले छुट्टी। गाइस यहाँ रेगाले हेर्नु है,
यहाँ हेर कि यहाँ हेर दादा, कहिले यस्तो नगरेको।
यहाँ हेर्नु रेगाले, ए लेनिस दाइले हेरी,
ए
यता लेनिस दाईको भान्जा है बबिजलाई चिन्छ अरे उसले रेगाले।
के छ यो?
ल के के ल्याउनु पर्छ?
मेरो कल नउठाउने तिमी पख।
अनि कस्तो अनि आइसियुभित्र कसरी उठाउँछ त?
अघि भर्खर त गरेको अनि ए फोन लागिरहेको थियो नि त, के थाहा त अनि यहाँनिर नि।
भर्खर पाउँदैछ के, मेरो पनि उठाएको थिएन। दिपाले चाहिँ यहाँ कफी बनाउँदैछ टक्क लाएर, अनि लेनिस यहाँ छ चट्ट लाएर। भान्जा मेरो नि भान्जै हुने फेरि। हामी चाहिँ अहिले हस्पिटल आइपुगेको छौँ गाइज। मैले आउन बेला बनाउन पाएन, साथी पनि लेनिस नै आएको थियो नि त, लेनिसलाई टाइम दियो अनि हतार हतार आइहालेँ। हामी चाहिँ हस्पिटल आइसकेको छौँ दिपा र म। सो रेगाको अपरेसन भइसकेको छ गाइज। अनि रेगा चाहिँ आज यतै बस्छ, रेगालाई अहिले आइसियुमा राखिरहेको छ गाइज होइन। मिल्यो भने म भित्र भेट्न जान्छु, अनि भोलि चाहिँ डिस्चार्ज गरिदिन्छ अरे। होपफुल्ली सबै राम्रो भयो गाइज, त्यही नै हो होइन माया।
हो नि,
अनि ड्याडी चाहिँ आज बस्नुहुन्छ, अनि त्यही हो ल गाइज।
एकजना त बस्नु पर्यो।
यस
को त्यहाँ अपरेसन
गाइज म यहाँ रेगासँग भेटिसकेको छु, यस्तो भएको छ, धेरै भिडियो बनाउनु पाउँदैन होला गाइज मैले।
हुन त मान्छे चिल नै छ, तर पनि लाइक अब एक्कासी हस्पिटल जानु पर्यो, अपरेसन भयो नि त, अनएक्सपेक्टेड नै भएको हो क्या यो कुरा।
हामीलाई चाहिँ त्यही माथिदेखि आइसियु रुममा मान्छे राखेछ भन्ने बित्तिकै त्यो मान्छेको मेन्टालिटी नै कस्तो हुने के, डर लाग्ने नि त।
अपरेसन हुने बित्तिकै नै लाइक आइसियुमा लगेर राख्ने हो नि त खासमा त। अनि त्यो हुने बित्तिकै ला भन्ने त्यो छुट्टै हुँदो रहेछ कि। अनि फोन पनि चलाउन मिल्दैन रहेछ।
अब मजाले खाना पनि खाँदैन आज।
खाँदैन, त्यही जुसहरू मात्रै, जुस मात्रै पिउन पाइने होइन। अनि अब भोलि हेरौँ डिस्चार्ज चाहिँ गर्छ अरे, तर भोलि गर्छ अरे, अब कतिखेर गर्छ के गर्छ त्यो चाहिँ थाहा हुँदैन कि।
अरूभन्दा पनि गाइज कस्तो हुँदो रहेछ भन्दाखेरि, हुन त रेगा त चिलमा छ कि, तर हामी देख्ने मान्छेलाई चाहिँ कस्तो रुन मन लाग्ने, मलाई त झन् अर्कै लागेर यार।
दाजुभाइको माया हो नि त, आज सँगै छैन यिनीहरू तैपनि।
त्यही माथिदेखि अब भात पनि खान पाउँदैन, त्यही माथिदेखि भात खाने मान्छे हो नि त त्यो त। अब भात खान पाउँदैन, मोबाइल हेर्न पाउँदैन, राति कसरी सुत्छ होला त्यो, म सोचेर मलाई टेन्सन भइरहेछ।
त्यही त भात चाहिँ फेरि दाजुभाइ भनेर एकदम दबाउने मान्छे हो नि क्या गाइस। हाम्रोमा हाम्रो एक महिनामा 2 बोरा भन्दा पनि धेरै चामल सकिन्छ।
हामी फेरि सँगै खाने पनि मान्छे हो नि त हामी माया। अहिले चाहिँ रुममा पुगिसकेको छु गाइज। अनि त्यही हो, रेगाको अपरेसन भयो। खासमा चाहिँ यो प्रब्लम चाहिँ के भएर भएको रहेछ भन्दाखेरि गाइज, रातो मासु सुकुटी खाएर चाहिँ धेरै भएको रहेछ अरे। अनि पिरोहरू पनि अलि कम खानु भनेर भन्दै थियो। अनि फेरि रेगाको फेरि त्यो ठ्याक्क चाकको प्वालको साइडमा भएको थियो नि त, लाइक इनर मासु आएको थियो, पिपा आएको थियो, अनि चिरेर अपरेसन गऱ्यो आज। अब भोलितिर चाहिँ डिस्चार्ज हुन्छ। अनि अब कहिले त्यसरी नदेखेको होइन, त्यस्तो देख्दाखेरि कस्तो नराम्रो लाग्ने। अब आज अब अरूभन्दा पनि त्यसलाई रात काट्न चाहिँ गाह्रो भयो कि गाइज। अनि म फेरि अब ड्याडी सँगसँगै म पनि बस्छु सोचेको थिएँ, फेरि घरमा अब छोरी मान्छे मात्रै, मम्मी र दिपा मात्र। अनि अब ड्याडीलाई घर पठाएर म चाहिँ त्यहाँ बस्नु पनि सोचिरहेको थिएँ। टाइम टाइममा रेखालाई भेट्न जान्छु, जे भने दाइ दाइ नै हुन्छ नि त। अनि सोचिरहेको थिएँ, फेरि भोलि बिहान लिन जानु पऱ्यो नि त, गाडी साडी चलाउनु पर्छ। अनि फेरि निन्द्रा नै पुगेन भने ज्याउ हुन्छ भनेर फेरि ड्याडीले पनि जा म बस्छु भनेर भन्नुभयो। अनि त्यही हो गाइस, होप सबै कुरा ठिक होस्, चाँडो ठिक होस्। हुन त केटो त चिलमै छ कि, तर पनि केयरलेस गऱ्यो भने गाह्रो हुनसक्छ। सो सबै कुरा चाहिँ ठिक होस् चाँडोभन्दा चाँडो। त्यही नै हो गाइस, अरू त सबै ठिकै छ। गाइस कन्चुवालाई हेर्नु न, त्यहाँ कन्चुवालाई। आमामामामा, म चाहिँ यता भिडियो एडिट गर्दैछु कि एक नम्बरको कन्चुवा हेरेर खाएको। आमामामा। आज घरमा हामी तिनजना मात्र छौँ, म, मम्मी, दिपा। अनि मम्मी चाहिँ नखराकै गोदाममा हुनुहुन्छ। अनि अहिले चाहिँ 9:30 बजिसकेको छ। मैले चाहिँ आउने बेला चाहिँ लिन बोलाउनु होला भनेको थिएँ। सो मम्मीको भर्खर कल आयो, अनि म चाहिँ लिन जाँदैछु अब मम्मीलाई, म र दिपा लिन जाँदैछौँ। अनि त्यस पछाडि खाना खाने गाइस। खाना बसाले चाहिँ छैन, सबै दिदीले ठिक पारेर जानुभएको छ, बसाल्नु चाहिँ भएको छैन। हाम्रो बच्चाहरू त जताततै छन् क्या गाइस चाहिँ। हामी चाहिँ मम्मीलाई लिन पुगिसकेको छ। अब चाहिँ खाना खान लाग्यो गाइस। खाना चाहिँ मम्मी र म मात्र छौँ, दिपाले चाहिँ नखाने रे। अनि नखरामा चाहिँ हामीले नयाँ डिजाइन निकाल्न खोज्दैछौँ गाइस। यो चाहिँ जस्ट हाम्रो ट्राई हो, तर ओभरअल फिनिसिङ भएपछि म तपाईँहरूलाई देखाउने नै छु कि। तर चाहिँ हामीले चाहिँ यसमा वर्कआउट गर्दैछौँ।
देखिया छ, तर यो चेन्जै गर्नुपर्छ, यो टाँस्नै पर्छ।
अहिले
त्यो तास्नेवाला पहिला अनि तल तल घुमाएर नि तास्दिने के छोरी, तास्नेवाला ल्याउने अनि घुमाएर तास्दिने के तल पनि हो त्यहाँ पनि के।
आज चाहिँ मम्मी र म मात्र छौँ गाइज। दिपालाई गाइज आज भोलि मम्मी ड्याडीले बनाएको खुब खानु मन लाग्ने, कहिले एकदम मम्मीले बनाएको मासु, कहिले ड्याडीले बनाएको मासु, कहिले के कहिले के। अनि अब भोलिको लागि चाहिँ हामीलाई भोलि शनिबार हो नि त गाइज। अनि के टेन्सन भइरहेको थियो भन्दाखेरि अब मम्मीलाई सिलाउनु पऱ्यो, हामी 9-10 बजीमा सुतेर बस्छौँ होइन गाइज। अनि ला खाना कसले बनाउने के गर्ने, बनाउनु त हामी नै बनाउँथ्यौँ कि, त्यसमा कुनै टेन्सन भएन। तर एउटा हुन्छ नि त कतिखेर बनाउने कतिखेर खाने भनेर। अनि हाम्रो दिदीले पनि कस्तो बुझेर होइन, नानी के गर्नु म भोलि कोही हुनुहुन्न म आउँछु नि भनेर यस्तो यस्तो भन्नुभयो। कस्तो खुसी लाग्ने त्यस्तो बेला। अनि दिपाले अनि मासु लिएर आउनु भनेर भनेको छ दिदीलाई। तर अहिले नै होला यार दिपाले चाहिँ यति धेरै मासु खानु मन लाग्यो भनेर। पहिला चाहिँ यसरी तिमी ऊ चाहिँ गर्दैन थियो, पाक्थ्यो होइन त्यति बेला, बरु पहिला चाहिँ मलाई मन लाग्थ्यो।
ए पहिला तिमीहरू दिनकै पकाउँथ्यौ नि त, अनि मलाई मिठो लाग्दैन, म खाँदैन थिएँ।
हो त्यही भएर हो।
होइन अहिले त हाम्रोमा हप्तामा कति ढिलो ढिलो हुन्छ,
आजभोलि त्यो अस्ति त्यो बर्ड फ्लू आएदेखि चाहिँ अलिक कम भएको हो नि त गाइज, नत्र भने म आफै पनि होइन दिपालाई मेसेज, मम्मीलाई रेखालाई होइन, रेखा भोलि बिहान उठ्नुभयो भने मासु बनाएर है भनेर म मेसेज लेखेर सुत्थेँ कि।
धेरै कम भयो।
अनि दिपाले मासु खानु मन लाग्यो अरे, अनि सँगसँगै मम्मीले बनाएको आलुको अचार नि खानु मन लागेको छ। अनि त्यसमा चाहिँ दिपालाई फेरि त्यो केराउ चाहिँ मन त पर्दैन, तर हामीलाई चाहिँ मनपर्छ नि त आमा छोरालाई।
आमा छोरालाई।
अनि दिपाले अनि अब खाएपछि सबैलाई नै पुग्ने गरी खाऊँ न, आफ्नो मात्रै किन ऊ स्वार्थ हेर्नु भनेर। अनि हाम्रो केराउ सकिएको थियो कि गाइज, अनि यो सबै मिस गर्थ्यो नि केराउ केराउ यहाँ छुट्याउँदैछ ट्याक्क 100वटा दाना होइन माया, 100वटा भयो भने 50वटा मम्मी खानुहुन्छ, 50वटा म खान्छु।
अरे बाबा मेरो यो पनि छ त अलिकति दुध।
के हो दुध?
त्यो त अघि दिउँसो लेनिसहरूलाई त्यो म कुन दिन भाँच्छु म।
ए
कहाँ चाहिँ फिल हुनुपर्छ नि, यत्रो गाली गर्दा यत्रो पिट्दाखेरि त ओहो मैले त गल्ती गरेछु भनेर बुझिन्छ क्यारे, आँसु त आउँछ क्यारे आँखाभरि।
मैले भोलि गाली गरेको।
त्यो आँखा चिङ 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 नगर, मसँग नगर त्यस्तो। खुबै पनि बुझ्ने।
किन गाली गरे अरे माया? तिम्रो आफ्नै तिम्रो छोराछोरी पनि यस्तै फटा हुन्छन् माया।
यसरी नै गाली गर्छु म।
गाली चाहिँ किन गरे भन न।
मुसा ल्याएर कहाँबाटको मुसा लिएर आउँछ?
फेरि अनुहार फेरि गाई।
अरू बेला त्यो मिल्यो मिल्यो गर्दाखेरि फेरि बुझिहाल्ने। अब अहिले गाली गरेको त्यहाँ हेर न।
त्यो मेली हेर्नु न, जति गाली गरे पनि होइन चुप्पो लाएर बस्ने होइन, पिटाइ खाँदा पनि न केही बोल्ने।
ऊ अर्को छ, एकैछिन टोपी खोल्ने बित्तिकै चाट्दिने।
कस्तो कान ठाडो बनाएर सुनेको फेरि हेर न।
त्यहाँ हेर न नुखरुक, अहिले मिल्यो गरौँ भने ऊ कान ठाडो खुसीले आउँछ।
गर न, गर न।
मेलु ऊ देख न।
सुरुमा यही आउने, तेरो नाम हो मेली?
जाऊ त, त्यहाँ गएर बस।
त्यो अझै डराइरहेछ माया त्यो मेली।
मलाई त त्यहाँ सोफामा मुत्ने, त्यहाँ मुसा ल्याउने, कहाँबाट ल्याउने, कहाँबाट खोजेर ल्याएको?
त्यो पहिला गाइज लिटरली हाम्रो नखरामा होइन एउटा इन्डियाको फेमस मान्छेले हामीलाई मेसेज गरेको छ लिटरली यार। माया एकचोटि मेसेज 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 फर्स्टमा मेसेज ऊ हेलो भनेर मेसेज आएको छ, भेरिफाई छ 1.3 मिलियन होइन। अब प्रोफाइल देखाइदिउँ न माया, सताक्षी भनेर यो जाउँ न प्रोफाइल यसको रिल्सहरू आएर आउँछ नि, फोटो देखाउन अब माया, फोटो देखाउन। ए गीत बन्द गर न अलि, अर्को पनि अर्को पनि अर्को पनि, यस्तो तल जाउँ न तल।
सिधै भिडियो देखायो।
हो यो यस्तो यस्तो भिडियोमा खेल्छ नि हो। ए ओ my God, अब कसरी अनि उ गर्ने त अब। अलराइट गाइज, सो अब चाहिँ आजको भ्लगबाट बिदा लिन्छु आइसकेको छ। आज मेरो टाउको अलि ओभर नै दुखिरहेको छ गाइज होइन। अनि हाम्रो मा चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ नखराको लागि। अनि होप भोलि रेगा घरमा आउनेछ। डक्टरहरूले कहिले काहीँ फेरि कस्तो हुन्छ भन्दाखेरि होइन आज एक दिन अझै राख्नुपर्ने हो भन्ने हुन्छ, भन्ने नि हुन्छ नि त। सो त्यस्तो सिचुएसन चाहिँ नहोस् गाइज, घर एकदम खल्लो खल्लो लगाइरहेको छ। सो अलराइट गाइज, अब आजको भ्लगबाट पनि बिदा लिन्छु आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि भिडियो जसको साथ टेक केयर, पिस। क्यामेरामा हानिदियो नि त माया, सौरभ जोशी जस्तै अलि प्याट्ट पार्नु पऱ्यो के हो।